आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जुन 19 तारिक 2020। आजको शीर्षक रहेको छ जागृतिको लागि आत्मिक युद्ध। मत्तीको पुस्तक 11 अध्यायको 12 पद, जहाँ यसरी लेखिएको छ, बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बलजफ्तीसँग यसलाई पक्रन्छन्। प्रियहरू हो, तपाईँको उद्धार क्रसको हिंसाले जित्यो। येशू आउनुभयो, सिद्ध जीवन बिताउनुभयो र एक हिंसक मृत्यु मर्नुभयो। उहाँलाई कुटेको थियो, उहाँलाई पिटियो, उहाँलाई कोर्रा लगाइएको थियो, उहाँको गिल्ला गरिएको थियो। मानिसले उहाँलाई थुके, उहाँ लज्जित हुनुहुन्थ्यो। उहाँलाई दुर्व्यवहार गरिएको थियो, उहाँको हात र खुट्टाहरू छेडियो। उहाँ आफ्नो दिनमध्येको सबैभन्दा नराम्रो तरिकाले क्रुसमा हिंसक मृत्युको शिकार हुनुभयो। उहाँले उहाँतर्फको आफ्नो भाग गरिसक्नु भएको छ। अब उद्धार र मुक्ति प्राप्तको लागि तपाईँ र तपाईँको पापको विरुद्ध हिंस्रक युद्धमा निर्भर गर्दछ। अब तपाईँको भाग गर्ने समय हो। प्रियहरू हो, यदि तपाईँ पापको बिरामी हुनुहुन्छ र यसले कसरी तपाईँको जीवनलाई नष्ट गरेको छ भन्ने थाहा छ भने अब तपाईँले युद्ध गर्नुपर्नेछ। युद्ध सार्वजनिक छ। हिंस्रक मानिस आफ्ना पापहरूसित लड्न जान्दछ। तिनीहरू आफ्नो जितको लागि लड्न कुनै बहाना बनाउँदैन। उसले तिनीहरूलाई नाश पार्छ कुनै दया बिना, किनकि तिनीहरू दुश्मन हुन्। ऊ सम्झौता वा सम्झौताको लागि सम्झौता गर्दैन। हामीले यो बुझ्नुपर्दछ कि शैतानको साथ कुनै व्यवहार छैन। हिंस्रक मानिस परमेश्वरको अधीनमा बस्छ, शैतानको प्रतिरोध गर्छ र शैतान भागेको छ। त्यसैले प्रियहरू हो, तपाईँको परिवार र साथीहरूको उद्धार तपाईँको तिनीहरूप्रतिको हिंसात्मक युद्धमा निर्भर गर्दछ। यसलाई नरकको ढोका आँधीबेहरी भन्छन्। प्रभुबाट हराएको प्रियजनहरूको प्राणको लागि तपाईँ हिंसात्मक सङ्घर्षमा हुनुपर्दछ। हिंसात्मक अन्तर्विन्ती प्रार्थनामा रहनुहोस्। शत्रुको किल्लाहरू विरुद्ध हिंसात्मक हुनुहोस्। जब तपाईँको साथीहरू, परिवारहरू र तपाईँको राष्ट्रलाई परमेश्वरको लागि फिर्ता लिने कुरा आउँदछ, तब सम्झनुहोस् अनि सतर्क रहनुहोस्। जब तपाईँ युद्धको घोषणा गर्नुहुन्छ, त्यहाँ सम्झौताको र शान्तिको खोजी कहिल्यै नगर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।